खुट्टैमा लाग्यो, खुट्टामा लागेपछि हिँड्न नसक्ने स्थिति त बन्यो। अनि त्यसपछि दुगुर्न चाहिँ म दुगुरेरै बाँचेको, त्यहाँ पनि छोपिसकेको थियो मलाई। त्यतिखेर चाहिँ दिउँसो हो कि, हामी दिउँसोको लडाइँ हो, हामी राति होइन दिउँसोको।
ए, दिउँसोको लडाइँ हो।
यो सिलेक्टेड फोर्स टास्क फोर्स भनेर उसले सिलेक्ट गरेको थियो, त्यही फोर्ससँग हाम्रो लडाइँ भएको हो। दिउँसोको लडाइँ भइसकेपछि आम्ने सामने जस्तै भयो क्या, आम्ने सामने जस्तै भयो, लखेटा लखेट जस्तै भयो।
हजुर
म 15 दिनको हिँडेको, 15 दिनबाट लडाइँमा सहभागी भएको मान्छे हो म।
हजुर।
15 दिनबाट सुरु भएको, लास्ट युद्ध विराम हुनुभन्दा अगाडि यो बुटोलको आक्रमणमा सहभागी भएर युद्ध विराम भयो। अनि उहाँलाई चाहिँ बेसरी नै गोली लागेको थियो, उहाँ उठ्न सक्ने स्थितिमा हुनुहुन्थेन। मेरो चाहिँ हातमा लाग्यो।
ए
हातमा लागिसकेपछि मलाई साथीहरूले अब लतारेर बाहिर ल्याइहाल्नुभयो, म हिँड्न सक्ने स्थितिमा थिएँ। उहाँको चाहिँ अब शरीरमा तलदेखि माथि टाउकोबाट पुरै ढाडसम्म बलियो फोर्टिफिकेसन पनि बनाएको रहेछ, काँडे तारहरू पनि, घरहरू पनि बाक्ला थिए त्यहाँ, घरहरू बाख्रा काँडे तारहरू। अनि त्यसपछि ढुङ्गाको माथि बङ्कर बनाएको रहेछ क्या, त्यहीले हामीलाई धेरै क्षति चाहिँ त्यसले गर्यो। त्यसको फेरि ठ्याक्कै भर्याङ जस्तो बनाएर तल झर्ने बनाएको, तलबाट गोलीगट्ठाहरू पनि एकदम सप्लाई गरिराख्ने स्थिति, अनि एकदम सुरक्षित रहेछ क्या। त्यसमा हाम्रो 5-6 जना साथीहरू, हाम्रै अर्काका साथीहरू अब निकाल्नै नसक्ने गरेर त्यहीँ शहीद हुनुभयो आँखै अगाडि, हामीले निकाल्न सकेनौँ।
ए,
उहाँहरू अलि अगाडि हुनुहुन्थ्यो, उहाँहरू अलि अगाडि गएर कब्जा भयो भनेर झ्यापझ्याप गयौँ, ऊ लुकेर त्यहीँ बसेको रहेछ, झपाझप हानिहाल्यो। त्यहीँबाट क्षति हुन सुरु गर्यो।
ठुलै लडाइँ भयो।
त्यहाँभन्दा पहिला प्रभावकारी हुन्थेन हेलिकप्टरले हानेको, अलि टाढै हुन्थ्यो, ठुलो खालको हुन्थ्यो। हामीले अब तलबाट हानेका लङ रेन्जका हतियारहरूले हानेपछि त्यसलाई अब झार्न सक्ने स्थिति पनि बन्थ्यो, त्यही भएर हाम्रो नजिक आउँथेन। त्यसलाई फेरि लागे पनि अनि बुलेट प्रुफ जस्तो रहेछ, अनि खासै प्रभावकारी नहुने। हान्न त हान्यौँ हामीले, हान्न त तलबाट धेरै हान्यौँ, तर लागे पनि अनि तर्किहाल्ने क्या, तर्किहाल्ने, साइड लागिहाल्ने। अनि यति छिटो यति फास्ट आउने कि झ्यामझ्याम आउने, सर्ट सर्ट अनि खसालिदिने, 81का बमहरू खसाल्ने, अनि सुइँ माथि गइहाल्ने। हामी चाहिँ 2 बजेसम्म लडी नै रह्यौँ त्यहीँ। लास्ट ग्रुप झन् मेरै थियो, म त्यतिखेर एउटा एलएमजी ग्रुपसहित बसिराखेको थिएँ त्यहीँ। हेलिकप्टरले पनि हानिराखेको थियो, हामीले पनि हानिराखेका थियौँ। उसको क्षति चाहिँ धेरै भयो, सफलता चाहिँ केही भएन।
हजुर
हामीले केही सफल, आंशिक सफल पनि गर्न सकेनौँ त्यहाँ चाहिँ एकदम। पछि त आम्ने सामने देखिन्थ्यो, ऊ पनि उठेर माथिबाट हेरिराखेको थियो, हामी पनि तलबाट हेरिराखेको थियौँ, हान्थ्यो, लाग्थेन हामीलाई।
हजुर
हामीले पनि जिस्काए जस्तो, उसले पनि जिस्काए जस्तो, अब हानाहान गरिराखेका थियौँ। हामीसँग एलएमजी थियो, एलएमजीले हान्ने, कहिले हेलिकप्टरलाई हान्ने, कहिले त्यसलाई हान्ने गरिराखेका थियौँ। दिउँसो चाहिँ आयो आयो भन्ने भयो। हामी सिधै माथि डाँडाबाट अब जङ्गलबाट सिधै दौडेर नै गएको हामी, दौडेर नै गएर एकैचोटि झर्याप झुरुप समाउने स्थितिमा गयौँ। उनीहरूसँग चाहिँ बख्तरबन्द गाडी पनि थियो सुरक्षाको लागि होइन, त्यहीले पनि त गोली छेर्थेन। तर कसरी आत्तियो भने झर्याप झुरुप हामीलाई हो। त्यही भएर पनि के खान्थे माओवादीहरूले भनेर भन्थ्यो क्या सेनाले, के खान्थे यिनीहरूले त, के खान्थे गरे, के लाग्ने चिज खाएर यस्तो गर्थे गरे भन्ने हुन्थ्यो।
हजुर
तर हामीले के लाग्ने चिज पेटभरि खानै त पाउँथेनौँ हामीले, के को लाग्ने चिज खाने हो त्यहाँ है।
हजुर।
अनि दिउँसै कुनै कभर पनि थिएन त्यहाँ, अब सम्मो ठाउँ, तोरीको बारी थियो, तोरी छरेको गाउँ थियो, सानो साना घरहरू थिए त्यहाँनिर बाटोमा।
भिडियोमा अहिले पनि देख्न सकिन्छ केही क्लिपहरू होइन, त्यो कहिलेकाहीँ हेर्नुहुन्छ होला, कस्तो लाग्छ अहिले त्यो भिडियो?
हेर्छु आफै पनि देखिन्छ कहिलेकाहीँ।
हजुर
हजुर, त्यतिखेर चाहिँ आफैलाई पनि यो होइन क्या, हामीले गरे होइन क्या जस्तो लाग्ने। अहिले त भयो नि त, यत्रो वर्ष भयो, हामीले गरे होइन क्या, यस्तो गरेका थियौँ भने जस्तो लाग्ने।
हजुर
तर लडाइँ चाहिँ यस्तो खतरा लडाइँ भएको थियो कि त्यतिखेर चाहिँ। हिजो एउटा परिवर्तन भन्ने एउटा सपना देखाइएको थियो, त्यसै मर्न तयार भएका होइनौँ हामी, त्यसै गोली खान तयार भएका होइनौँ।
हजुर
दुःख त हामीले हाम्रो बाबाआमाका लागि त्यति दुःख त हामीले कहिले गऱ्यौँ र होइन।
हजुर।
रात भनेनौँ, दिन भनेनौँ, दुःख भनेनौँ, सुख भनेनौँ, अब कुनै।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाको जस्तै आज पनि हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ लीला पौडेल कल्पना। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको चाहिँ ब्रिगेड सह कमान्डर हुनुहुन्छ। अहिले उहाँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग रहेर हामी उहाँको विगतको इतिहास र अहिलेको राजनैतिक परिवेशको विषयमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। सर्वप्रथम आजको हाम्रो अतिथि लीला पौडेल कल्पना म्याडमलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर
अहिले यही फेन्सी पसल खोलिराख्नु भएको रहेछ, यसैमा व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर।
कस्तो छ यो व्यवसाय?
व्यवसाय सन्तोषजनकै छ। व्यवसाय गरेको चाहिँ अहिले अब 1 वर्ष जति भयो।
हजुर
यो चाहिँ हाम्रो पहिला अर्को थियो, टुबेल, यो मोटरसाइकलको पार्ट्स पसल होलसेल थियो।
हजुर
पहिला हामी क्याम्पबाट निस्किसकेपछि चाहिँ त्यो होलसेल सुरु गरेका थियौँ।
होलसेल सुरु गरिसकेपछि हाम्रो राम्रो व्यापार थियो, राम्रो व्यापार चलेको थियो। लगभग हामीले 8-9 वर्ष त्यो व्यवसाय चलायौँ। व्यवसाय चलाइसकेपछि त्यो बिचमा अलिकति अब राजनीतिमा पनि ग्याप जस्तो भइराखेको थियो। अनि धेरै साथीहरूको गुनासो पनि तपाईँहरू जस्तो मान्छेहरू अब साइड लागेर यसरी बसेर हुँदैन भनेर धेरैले गुनासो गरिराख्नुभयो। हामी दुवैजना, उहाँ ब्रिगेड कमान्डर, म ब्रिगेड भिसी, अब आएर तपाईँहरू अब यो ठाउँमा यसरी बसिदिएपछि हुँदैन, राजनीतिमा सक्रिय हुनु पर्यो भन्ने भयो। सक्रिय हुनतिर पनि लाग्यौँ, सक्रिय हुनतिर पनि लाग्यो। अलिकति अब हाम्रो त्यही क्याम्पबाट आइसकेको पैसा नै लगानी गरेर हामीले त्यो सुरु गरेका थियौँ। त्यो बिस्तारै कस्तो भयो भने अलिकति अब हामीलाई घाटा लाग्दै जाने स्थिति भयो। त्यही बिचमा राम्रो व्यापार भएका कारण हामीले यो घर पनि किन्यौँ। त्यसैले अलिकति लोन निकाल्यौँ। लोनको अब ब्याजहरू हाल्दा हाल्दै अलिकति अब समस्याहरू पर्दै गइसकेपछि त्यसलाई साइड लगाएर 8-9 वर्ष जति त्यो गरेर त्यसलाई साइड लगाएर अनि आफ्नै घरमा यो व्यवसाय सुरु गरेका छौँ। अहिले ठिकै छ, यो लाइन बनेको छ, फ्यान्सी लाइन बनाएको छ।
हजुर,
अहिले फ्यान्सी लाइन बनिसकेपछि अहिले सन्तोषजनक नै छ। अब केटाकेटी पढाउन दुईवटा छोराहरू छन्, दुईवटा छोराहरूलाई पढाउने, आफूले खाने खर्च भइरहेको छ।
तपाईँको अब हामी विगततर्फ नै फर्किन चाहन्छौँ। तपाईँ चाहिँ माओवादी आन्दोलनसँग जोडिनुभयो, तपाईँको जन्म चाहिँ रोल्पा होइन, रोल्पा भयो।
हजुर हजुर
अब विशेष हुन त्यो रोल्पा चाहिँ अझ माओवादीको गढ क्षेत्र, जनयुद्धकालदेखिबाटै कम्युनिस्टहरूको अलिकति प्रभावित गढ क्षेत्र रह्यो। यो माओवादी आन्दोलनमा कसरी जोडिनुभयो, कस्तो थियो त्यो बेला परिवेश रोल्पा, तपाईँको गाउँ वरपर माओवादीको प्रभाव कस्तो थियो, त्यसलाई स्मरण गर्दा कसरी गर्नुहुन्छ त्यो बेलाको समयलाई चाहिँ?
हजुर। खासमा अब जोडिँदाखेरि चाहिँ म रोल्पाबाट जोडिएको होइन।
हजुर।
जोडिँदा चाहिँ हामी बसाइसराई गरेर सल्यान आइसकेका थियौँ।
ए
तर ठाउँ चाहिँ रोल्पा भइसकेपछि अलिकति प्रभाव, अलिकति बुझ्ने स्थिति पनि अलि पुगिसकेको थिएन। रोल्पा हुँदा म त्यही 12-13 वर्षको थिएँ त्यहाँ। अब त्यतिखेर चाहिँ त्यहाँ सुरु भइसकेको थियो, अब माओवादीहरू आउँछन् भन्ने। हाम्रो स्कुलहरूमा आएर अलिअलि विद्यार्थी सङ्गठनले भेट्ने कुराकानी गर्ने त गर्नुहुन्थ्यो उहाँहरू, तर हामी प्रत्यक्ष भेटेर भेटघाट अब छलफल चाहिँ भएको थिएन। हामी बसाइसराई गरेर यहाँ सल्यान आइसकेपछि चाहिँ अब राम्रोसँग भेटघाट भयो, त्यो ठाउँमा चाहिँ भेटघाट भयो। त्यसपछि विशेष त अब 16-17 त्यही 15-16 वर्षको उमेरमा थिएँ म। त्यतिखेर चाहिँ भेट भइसकेपछि मुख्य कुरा त अब महिला आन्दोलन, महिलाहरू दबिएको सबै देखिन्थ्यो, आमाहरूको दुःखदेखि लिएर सबै कुराहरू क्लासहरू उहाँहरूले दिनुहुन्थ्यो कि महिलाहरूको अधिकारका लागि लड्नुपर्छ होइन, उठ्नुपर्छ, हामी उठेर नलड्दासम्म सायद हामीले अधिकार पाउँदैनौँ भन्ने भइसकेपछि त्यसले प्रभावित भएँ म प्रभावित भएर आन्दोलनमा सहभागी भएँ।
हजुर, त्यहाँ कस्तो थियो तपाईँहरू सल्यानमा बस्दाखेरि त्यहाँ माओवादीहरूको प्रभाव कतिको थियो त्यो तपाईँहरू त्यहाँ भूमिगत हुने बेला त्यो समयमा चाहिँ?
प्रभाव भन्दा पनि अब बढी जस्तो हाम्रै घरमा जानुहुन्थ्यो, बढी जस्तो अब त्यतिखेर स्क्वाड फर्मेसन थियो के अरे, सेनाको भनेको स्क्वाड फर्मेसन थियो।
हजुर
त्यतिखेर हाम्रै घरमा बस्ने खाने साथीहरू जाने, अब त्यहाँभरिमा अलि राम्रो घर परिवार अलिकति ऊ भएको हाम्रै घर थियो।
हजुर।
त्यो भइसकेपछि अब खानपिनको पनि समस्या नहुने भइसकेपछि घर पनि ठुलो, बस्ने ठाउँ पनि अलिक फराकिलो जस्तो थियो। अनि हाम्रै घरमा जाने बस्ने गर्दाखेरि साथीसँगी जस्तै भइयो। अनि घर बस्दा यताउता कुराकानी गर्दा गर्दै अनि हामी पनि प्रभावित भएर अनि हिँडेको
कति सालमा भूमिगत?
55 सालमा।
55 सालमा होइन?
हजुर,
त झन्डै त्यो सुरुवाती चरणमै तपाईँ भूमिगत हुनुभयो।
सुरुवाती चरणमै हो। हजुर हजुर।
भूमिगत हुँदाखेरि चाहिँ बुवा आमाको तपाईँको प्रतिक्रिया कस्तो थियो, अथवा नगए हुन्थ्यो, एक खालको विभिन्न ठाउँहरूमा चाहिँ लडाइँ सुरुवात भइसकेको थियो होइन, के भन्नुहुन्थ्यो बुवा आमाले चाहिँ?
बुवा आमाहरूले त्यस्तो अब जा भनेर त त्यस्तो भन्दैनन् है, अब कसैको बुवा आमाले पनि मर्न जा भनेर त भन्दैनन्।
हजुर,
अब गइसकेपछि चाहिँ पछि ठिकै छ, गइसक्यौ, अब लड होइन, गर्न खोजेको के हो, तिमीहरूले जान खोजेको कहाँ हो, तिमीहरूले परिवर्तनै चाहेको, परिवर्तनै गर्ने हो भने गर नि त भनेर सपोर्ट गर्नुभयो। पछि त पहिला त अब अलि अप्ठ्यारो त भइहाल्यो होइन, बुवा आमालाई अप्ठ्यारो त हुने भइहाल्यो। पछि चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। अनि साथीभाइहरू म नगए पनि उहाँहरूलाई पनि मेरै छोराछोरी हुन् भन्ने बस्ने खाने उहाँहरू धेरै नै चिन्नुहुन्छ मेरो बुवा आमालाई। मेरो बुवा आमाले पनि धेरै माओवादी सङ्गठनका साथीहरू नेताहरूलाई पनि चिन्नुहुन्छ, अहिले पनि हुनुहुन्छ, चिन्नुहुन्छ, कुराकानी गरिराख्नुहुन्छ उहाँहरूले। त्यो भएर खासै अप्ठ्यारो भएन मेरो लागि त,
तपाईँको लागि त्यति अप्ठ्यारो भएन।
अप्ठ्यारो भएन घर परिवार।
तर बुवा आमालाई चाहिँ कतिको अप्ठ्यारो भयो? अब त्यो बेला सरकार पक्षबाट पनि त्यहाँ जाने सताउने गरेको हामी सुन्थ्यौँ।
सताउने त बेसरी गर्यो नि, मेरो दाइले घरमै बस्नुहुन्थेन, मेरो दाइ एउटै हुनुहुन्थ्यो।
हजुर,
उहाँ अब घरमा जाने यातना दिने, अब तेरो बहिनी निकाल भन्ने, अब धेरैचोटि जाने, अनि पिट्ने होइन, यातनाहरू दिने गरिसकेपछि अब दियो यातना त त्यही त हो नि, थाहा पाउनु भएको छ तपाईँहरू पनि प्युठानतिरकै हुनुहुँदो रहेछ, रुकुम रोल्पा भनिसकेपछि रोल्पाबाट बसाइ सरेर आएका हुन् यिनीहरू त माओवादी, खुङ्खार माओवादी नै हुन्, यिनीहरू त पहिल्यैदेखि सुरुदेखि नै गरेका हुन् भन्ने तरिकाले यातनाहरू दिने। बुवा आमालाई त खासै दिएनन्, तर दाइलाई चाहिँ धेरै समय घरमा बस्नु भएन दाइ।
ए
अब हिँड्न चाहिँ पार्टीमा त हिँड्नु भएन, तर राति सुत्ने बेला चाहिँ आएर मार्ने हो कि भन्ने डरले जङ्गलतिरै सुत्ने, जङ्गलतिरै त्यस्तो भयो।
तपाईँ भूमिगत हुँदाखेरि एक्लै हुनुभयो कि अरू साथीहरू अब कस्तो थियो?
हामी त साथीहरू थियौँ, साथीहरू 3-4 जना साथीहरू हिँडेको, 4जना मध्येबाट एकजना चाहिँ शहीद हुनुभयो, 2जना चाहिँ पछि बिचमै छोडेर घर बस्नुभयो।
हजुर हजुर,
म चाहिँ लगातार त्यहीँबाट म चाहिँ कस्तो भयो भने अरूको पृष्ठभूमि चाहिँ अब विद्यार्थी सङ्गठन, महिला सङ्गठन हुँदै गयो, मेरो चाहिँ त्यस्तो भएन, मेरो सेना।
सुरुबाटै?
म 15 दिनको हिँडेको, 15 दिनबाट लडाइँमा सहभागी भएको मान्छे हो म।
हजुर,
15 दिनबाट सुरु भएको लास्ट युद्ध विराम हुनुभन्दा अगाडि यो बुटोलको आक्रमणमा सहभागी भएर युद्ध विराम भयो। अनि त्यसरी टुङ्ग्यो।
सुरुवातदेखि नै अन्त्यसम्म लडाइँकै?
सुरुवातदेखि अन्त्यसम्म लडाइँ लडाइँ नै भयो, एक अब लडाइँ टु लडाइँ नै भनौँ न, त्यसरी अगाडि बढियो।
हजुर, त्यो भूमिगत भइसकेपछि जुन अब तपाईँ सुरुबाटै सैन्य फर्मेसनमा काम गर्नुभयो, तालिम पनि गर्नुभयो, कस्तो थियो त्यो तपाईँहरूको तालिम त्यो बेला?
हजुर हजुर। तालिम त हामीले अब तालिम त गरिन्थ्यो, एउटा आक्रमण एउटा लडाइँ लडिसकेपछि अर्को तयारीका लागि तालिम गर्नु पर्थ्यो। भूगोल कस्तो छ त्यहाँको होइन, फोर्टिफिकेसनहरू कस्तो छ, त्यहाँको आर्क कस्तो छ, त्यही अनुसार हामीलाई तालिम दिइन्थ्यो। हतियारहरू फेरि कस्ता छन् त्यही अनुसार तालिम दिइन्थ्यो। अनि शारीरिक रूपमा पनि अब तालिम त गर्नै पर्यो होइन, दौडधुपदेखि लिएर सबै गर्नका लागि गरिन्थ्यो। हार्ड नै हुन्थ्यो तालिम चाहिँ, अब हार्ड नै गरिन्थ्यो। त्यतिखेर केटाकेटी नै थियो उमेर है, पुरुषहरूसँग प्रतिस्पर्धा गरेर नै तालिम गर्ने गर्थ्यौँ हामी चाहिँ। पहिला सेनामा सहभागी हुँदाखेरि चाहिँ महिलाहरू धेरै सहभागी थिएन। म सहभागी हुने बेला हामी दुईजना महिलाहरू सहभागी भएको हो। यता यो त्यतिखेर चाहिँ यो भेरी कर्णाली क्षेत्रीय ब्युरो भन्ने थियो। त्यतिखेर यताबाट चाहिँ यो सुर्खेत दैलेखबाट दुईजना, उता कालीकोटतिर जुम्लातिरबाट दुईजना त्यस्तै हुनुहुन्थ्यो। धेरै थिएन, थोरै सङ्ख्यामा थियो। अनि उहाँहरू बिचमा अलिकति छोड्नु भयो, मेरो चाहिँ लगातार जस्तो भयो। तालिमहरू चाहिँ हामी पुरुषसँग बराबरै नै गर्थ्यौँ। पहिला पहिला अनुभव पनि भएन है। पछि पछि चाहिँ दाईहरूले पनि अलिकति शारीरिक रूपमा अलिकति कमजोर महिलाहरू त हुन्छ होइन, स्वास्थ्यले साथ त दिँदैन भने पनि तर प्रतिस्पर्धा गर्न मन लाग्थ्यो क्या। त्यस्तरी कस्तो भनेपछि हामी त अब बराबर हुने हो नि त, पुरुषसँग बराबर हुने हो नि त, किन हामी के कमजोर छौँ, केमा कमजोर छौँ भन्ने भित्रैबाट हुप आइसकेपछि गर्न सकिँदो रहेछ क्या। अनि त्यसरी गरिन्थ्यो। तालिमहरू त हार्ड नै हुन्थ्यो, दुःख त अब गरियो भन्नु न, गरियो।
त्यहाँ एकजना सँगै भूमिगत भएको एकजना साथी शहीद हुनुभयो भन्ने कुरा गर्नुभयो, उहाँ चाहिँ कहाँ कसरी शहीद हुनुभयो?
हजुर। उहाँ यहीँ सुर्खेत जिल्लाको कलाकारको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ फरक मोर्चा नै भनौँ न होइन, उहाँ कलाकारमा हुनुहुन्थ्यो, म सेनामा थिएँ के अरे। अनि उहाँहरू कार्यक्रम देखाएर सकिसकेपछि फिर्ता आउँदै गर्दाखेरि निशस्त्र नै त हुन्छ कलाकार त, अब सशस्त्र हुने कुरा भएन, हतियार हुने कुरा भएन, छोपेर लगेर अब यातना दिएर मार्यो। छोपेर उसको हातमा गइसकेपछि के भयो कस्तो भयो, मारेको एकैचोटि लास मात्रै भेटियो भनौँ न, थाहा पाइयो।
ए पछि थाहा पाउनुभयो त्यो घटना घटिसकेपछि होइन?
हजुर, घटना घटिसकेपछि उसले नै आफै समाचारमा भनिहाल्यो, आफै भनिसकेपछि त्यसरी थाहा पायौँ हामीले।
ए ए तपाईँ अब जब माओवादी आन्दोलनसँग जोडिनुभयो, सुरुवातदेखि नै लडाइँका मोर्चाहरूमा सहभागी हुनुभयो र अन्तिमसम्म लडाइँमै सहभागी हुनुभयो।
हजुर।
अब विभिन्न अब दर्जनौँभन्दा धेरै लडाइँहरू छन् तपाईँ सहभागी भएको, अब सबै लडाइँहरूलाई कुराकानी गर्दा निकै लामो समय पनि लाग्ने गर्दा तपाईँलाई चाहिँ अलिक बढी आफूलाई अलि अविस्मरणीय लाग्ने, सम्झिँदाखेरि चाहिँ अलिक बढी कहाँको सम्झना बढी आउँछ लडाइँका मोर्चाहरूमा चाहिँ?
हजुर। लडाइँका मोर्चाहरू त अब सबभन्दा अविस्मरणीय त हामीलाई, मलाई त अब म्याग्दी लाग्छ।
हजुर
म्याग्दी लाग्छ। पहिलोचोटि घाइते भएको म त्यहाँ।
हजुर,
घाइते भइसकेपछि अनि धेरैचोटि त्यही नै सम्झिन्छु मैले, म्याग्दीको घटना नै सम्झिरहेको छु।
त्यसलाई कसरी स्मरण गर्नुहुन्छ? तपाईँहरू कमान्डर भएको हिसाबले अगाडि नै जानुभयो कि?
यस्तो हो, त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने कमान्डरहरूमध्ये महिलाहरूको म्याग्दी जाँदासम्म अलि पछिसम्म त अब सैन्य सङ्गठनभन्दा पनि राजनीतिक सङ्गठन कमिसारबाट ल्याएर ब्रिगेड कमान्डर बनाइयो महिलालाई। त्यतिखेरसम्म देशैभरिबाट म नै थिएँ महिला कमान्डर, कोही पनि हुनुहुन्थेन अरू महिला सैन्य कमान्डरहरू कोही हुनुहुन्थेन महिलाहरू, मेरो लेभलमा कोही हुनुहुन्थेन।
ए सैन्य कमान्डर चाहिँ।
त्यतिखेर म बटालियन कमान्डर थिएँ म्याग्दी जाँदाखेरि। त्यतिखेर त्यो समयमा हुनुहुन्थेन। र हामी त अब म त सधैँ रक्की अगाडि त महिलाहरूको अगाडि हुन्थ्यो, अब त्यो रकी गर्नुपर्ने। सिभिलमा गएर म त भित्रै भित्रै गएर पनि रकीहरू धेरै ठाउँ गरियो। त्यो त मेरो त अनुभव त्यस्तो मजाको पनि छ। म त क्याम्पहरूभित्र छिरेर पनि तिनीहरूले अब अलिकति सैन्य सङ्गठन भनिसकेपछि उसको सेना के शाही सेना नै भनिन्थ्यो है त्यतिखेर।
हजुर।
शाही सेनाहरू कस्तो हुन्थ्यो भने त्यहाँभित्र महिला भनिसकेपछि एक त अझ केटीहरू देखिसकेपछि अलिकति अब उनीहरू त्यतातिर भन्दा पनि अब केटीहरूतिर आकर्षित हुने टाइपको हुन्थ्यो। त्यो फाइदा उठाउँथेँ मैले, उठाउँथेँ।
ए
भित्र गएर धेरै ठाउँमा त बङ्करमै गएर पनि भेट्ने, कुराकानी गर्ने, उनीहरूसँग अब एक घन्टौँसम्म बसेर छलफल गरेर त्यसरी पनि गरेँ मैले धेरै ठाउँमा। अब अहिले भन्न मिल्दैन, धेरै ठाउँमा गएर त्यस्तो पनि गरेको।
हजुर।
त्यही भएर म त प्रायः जसो अब अगाडि नै अब रक्की गर्ने, रक्की टिममै पर्ने, अनि रक्की गरेर ल्याउने, अनि आर्कहरू कस्तो छ के छ सबै जानकारी दिने, यताउता सबै गर्ने, अनि यता कमान्ड पनि गर्ने, एसाल्ट ग्रुपको कमान्ड पनि गर्ने, लड्ने पनि, हतियार पड्काउने पनि सबै गरिन्थ्यो।
हजुर। त्यहाँ कति समय अगाडि गएर चाहिँ तपाईँहरू जानुभयो?
एक हप्ता पहिल्यै, एक हप्ताभन्दा नै 15-20 दिन पहिला गएर गरिन्थ्यो।
एक हप्ता हजुर।
गरेर फर्केर आउनु पर्यो, म्यापहरू बनाउनु पर्यो होइन, अनि साथीहरूलाई देखाउनु पर्यो यस्तो छ भनेर सबै भूगोलहरू चिनाउनु पर्यो।
हजुर।
पहिला गएर एउटा ग्रुप गएर रक्की गरेर आएर अनि म्याप कोरेर अनि त्यसपछि अनि उहाँ अरू फर्मेसनलाई देखाएर बल्ल अनि सकिन्छ या सकिन्न भन्ने छलफल हुन्थ्यो। त्यसपछि बल्ल अनि लडाइँमा जाने तयारी हुन्थ्यो। त्यहाँ चाहिँ अब हामीले डेमा चाहिँ नै मैले गरेन, म अरू ठाउँमा चाहिँ डेमा गरेँ। म डेमै गएर उहीँ गएर पनि त्यसको आर्क हेरेर आउने गरिन्थ्यो। म्याग्दीमा चाहिँ म त्यसरी गएन, नाइटमा गएर गऱ्यौँ।
हजुर।
नाइटमा गएर अनि रातिमै गएर त्यसको वरपर घुमेर यस्तो हुन्छ। अब उनीहरूको गएर बङ्करमै ठोक्किने कुरा भएन के अरे, सिभिलमा गइसकेपछि त मान्छे कति हुन्छन् कति हुन्छन् हिँड्ने मान्छेहरू त सिभिलमा गएर अनि रकी गरेर आउने हुन्छ।
हजुर।
त्यतिखेर अब भेटाइहालेपछि त अब त्यो सम्भावनाका कुरा हुन्, पछिका कुरा हुन् है।
हजुर।
भेटाइहालेपछि त के हुन्छ हुन्छ, त्यो त अब लड्दा लड्दै भेटाए पनि लगेपछि त यातना दिने मार्ने त्यो त अब हामीलाई खासै मतलब हुन्थेन, मर्ने नै हो, अब मारेर मरिन्छ नि भनिन्थ्यो। आफूसँग हतियार हुन्थ्यो, साना हतियारहरू राखेका हुन्थ्यौँ हामीले। त्यो भएपछि जम्का भेट भएपछि त एक दुईजना मारिन्थ्यो मरिन्थ्यो पनि भन्ने हुन्थ्यो। त्यो भएर खासै हुन्थेन, लाग्थेन त्यस्तो डर भन्ने त यताउता त केही लाग्थेन।
अब युद्धको समय भएको कारणले अलि बढी निगरानी सेनाले पनि गर्थ्यो होला, उनीहरूको पनि आफ्नो इन्टेलिजेन्स त हुने नै भयो होइन। विभिन्न ठाउँमा सेनासँग लडाइँ सुरुवात भइसकेको थियो र पनि त्यस्तो जोखिम मोलेर गर्न त निकै कठिन अप्ठ्यारोहरू आउँथ्यो होला, सेनाले त्यही पनि सोधपुछ गर्ने पनि हुन्थ्यो होला, कस्तो?
त्यस्तो सोधपुछ त गर्थ्यो गर्न त, अब त्यस्तो हुन्न। उसले शङ्का मानेपछि अलिक केरकार गर्ने हो के अरे, शङ्कै मान्ने नमान्ने तरिकाले गएपछि खासै केरकार गर्थेन उसले।
हजुर।
शङ्कै नलाग्ने भइसकेपछि त केही न केही त आधार हुनु पऱ्यो नि त, शङ्का मान्ने केही आधार हुनु पऱ्यो होइन। हेर्दाखेरि उसले हेर्ने भनेको अब यस्तो यस्तोमा ठेला परेको छ कि नै भनेर हेर्ने गर्थ्यो भनेर भन्थे के अरे।
हजुर।
खासै त्यस्तोमा परिएन म, खासै त्यस्तो केरकार चाहिँ खासै गरेन के, एक दुई ठाउँमा गऱ्यो।
त्यो
अनि सिम्पल्ली उसले सोधेको क्वेसनको नडराएर एकदम साधारण जनता जस्तै भएर उसको उत्तर दिने हो भने उसले केरकार गर्थेन। अलिकति आत्तिने, अलिकति आत्तिएर अलि आत्तिया जस्तो गरेर मुख लगायो भने त साधारण जनतालाई पनि त केरकार गर्थ्यो नि त।
हो।
हामीलाई त त्यो पनि त हुन्थ्यो, त्यसो गर्न हुन्न नि त, कस्तो छ जनताको त्यहाँ माहौल कस्तो छ हामी हेर्थ्यौँ नि त। जस्तै गाडीमा गइयो, गाडीमा जाँदा चाहिँ ठाउँ ठाउँमा चेक गर्थ्यो, त्यतिखेर गाडीमा जनता जसरी बसेका छन् अरू जसरी बसेका छन् त्यस्तै भइदिने।
हजुर।
अनि खासै त्यस्तो केरकार चाहिँ गरे पनि अब परिएन भन्नु न, छोप्नेसम्म उसले शङ्का मानेर छोप्ने र लग्ने स्थितिमा परिएन।
ए
फर्केर आएर रोल्पामा गरेर अनि त्यसपछि फर्केर फेरि ग्रुपसँगै गएको।
ग्रुपसँगै जानुभयो, जाँदाखेरि पनि?
हजुर, ग्रुपसँगै लामो यात्रा भयो। म्याग्दी जाँदाखेरि अब ठाउँ ठाउँमा रेस्ट गर्दै जान्थ्यौँ हामी, त्यसरी हतार हतार दौडेर गएर त्यसरी कहाँ हुन्छ नि, रेस्ट गर्नु पर्यो, खानाहरू त्यस्तै मिलाउनु पर्यो होइन।
हजुर।
त्यस दिन त अन्तिम एनर्जी निकाल्नु पर्यो नि त। त्यो तरिकाले अब हामी गएर रेस्ट गर्दै गर्दै अब कति घन्टा हिँड्ने, त्यो दिनभरि कति घन्टा हिँड्ने, प्रायः जसो राति हिँडिन्थ्यो अलिकति त्यस्तो सेन्सिटिभ ठाउँहरूमा, अलिकति त्यस्तो ठाउँहरूमा राति हिँडिन्थ्यो, नत्र अलिकति हामी त्यो ढोरपाटन भन्ने ठाउँमा त दिउँसै हिँडेको, दिउँसै हिँडेर गएर ढोरपाटनमै बसेर मजासँग अनि खाना खाएर रेस्ट गरेर त्यसपछि गएर फेरि त्यही म्याग्दीकै नजिकको एउटा गाउँमा गएर मजासँग बसेर खाना खाएर अनि त्यस नाइटमा गएर हानेको।
हजुर।
त्यस्तरी दौडेर जाने भएपछि कति दिन लाग्यो, के भयो, कति ठगाइ लाग्यो भन्ने हुन्थ्यो के अरे।
हजुर।
4-5 घन्टा हिँड्यो अनि रेस्ट गरिहाल्यो, फेरि बसिहाल्यो। त्यसरी जाँदाखेरि चाहिँ अब त्यो के आधारमा दिन भन्ने है, लाग्न चाहिँ 4-5 दिन लाग्यो।
हजुर।
रोल्पाबाट 3-4-5 दिनै लगाएर गयौँ हामी।
त्यहाँ कसरी सम्झ, त्यहाँ तपाईँ घाइते पनि हुनुभयो, तपाईँको भूमिका एसल्टमै अब कमान्डर भएको हिसाबले फर्स्ट एसल्टमै थियो होला होइन?
हजुर हजुर,
तपाईँ चाहिँ सेनातर्फ हुनुहुन्थ्यो कि यता कारागार प्रहरी?
हामी मुख्य त्यो सेनाकै उमा थियौँ, सेनाकै क्याम्पमा थियौँ।
सेनाकै उसमा? हजुर।
मेरै अर्कामा हुनुहुन्थ्यो अघि, उहाँले पनि इन्टरभ्यू दिएर जानुभयो। मेरो श्रीमान सँगै हो घाइते भएको, हामी सँगै एकै ठाउँमा घाइते भएको।
ए
हाम्रो बिहा चाहिँ भएको थिएन। उहाँलाई चाहिँ बेसरी नै गोली लागेको थियो, उहाँ उठ्न सक्ने स्थितिमा हुनुहुन्थेन। मेरो चाहिँ हातमा लाग्यो।
ए
हातमा लागिसकेपछि मलाई साथीहरूले अब लतारेर बाहिर ल्याइहाल्नुभयो, म हिँड्न सक्ने स्थितिमा थिएँ। उहाँको चाहिँ अब शरीरमा तलदेखि माथि टाउकोबाट पुरै ढाडसम्म छर्लकै छर्रा लाग्यो, ग्रेनेडको छर्रा लागिसकेपछि उहाँ चाहिँ उठ्न सक्ने स्थितिमा भएन। म त अब लतारेर बाहिर आइसकेँ, म त हिँडेर नै आएँ, हिँडेरै आएँ।
हजुर।
अनि उहाँलाई चाहिँ लतारेर बाहिर ल्याइयो।
त्यहाँ तपाईँ आफैले चाहिँ अलिक भूगोलको बढी अरूलाई ब्रिफिङ भन्दा त प्रत्यक्ष रूपमा हो।
यस्तो हुन्छ, भूगोल पनि कस्तो हुँदो रहेछ भने दिउँसो गएर रकी गऱ्यो है, राति जाँदाखेरि फेरि फरक जस्तो के, घुमिराखेको ठाउँ हिँडिराखेको ठाउँ चाहिँ अब हामीलाई राति भयो भने आँखा चिम्लेर गए पनि हामी जान सक्ने स्थिति बन्छ नि त है।
हजुर।
तर अर्काको ठाउँ भयो, त्यहाँ गइसकेपछि रातिमा त अर्कै जस्तो भयो। तर हामी भूगोलको आधारमा, भूगोलले त हामीलाई कुनै डिस्टर्ब गरेन। हाम्रो क्लियर माथि डाँडातिरबाट झर्ने थियो, डाँडातिर झरिसकेपछि अब खासै त्यस्तो भूगोलले गरेन। त्यसको अलिकति बलियो फोर्टिफिकेसन पनि बनाएको रहेछ, काँडे तारहरू पनि, घरहरू पनि बाक्ला थियो त्यहाँ, घरहरू बाख्रा काँडे तारहरू, अनि त्यसपछि ढुङ्गाको माथि बङ्कर बनाएको रहेछ कि, त्यहीले हामीलाई धेरै क्षति चाहिँ त्यसले गर्यो।
ए
ढुङ्गाको माथि बङ्कर गरेको रहेछ, अनि ढुङ्गाको टाउकामा बङ्कर, त्यसको फेरि ठ्याक्कै भर्याङ जस्तो बनाएर तल झर्ने बनाएको, तलबाट गोलीगट्ठाहरू पनि एकदम सप्लाई गरिराख्ने स्थिति, अनि एकदम सुरक्षित रहेछ क्या। त्यसमा हाम्रो 5-6 जना साथीहरू, हाम्रै अर्काका साथीहरू अब निकाल्नै नसक्ने गरेर त्यहीँ शहीद हुनुभयो आँखै अगाडि, हामीले निकाल्न सकेनौँ।
ए
उहाँहरू अलि अगाडि हुनुहुन्थ्यो, उहाँहरू अलि अगाडि गएर कब्जा भयो भनेर झ्यापझ्याप गयौँ, ऊ लुकेर त्यहीँ बसेको रहेछ, झपाझप हानिहाल्यो। हानिसकेपछि अब हामीलाई पनि गोली लागिहाल्यो, उहाँहरू शहीद भइहाल्नुभयो। अब हामीलाई पनि अर्को सहारा चाहियो, अनि उहाँहरूलाई त अब निकाल्ने स्थिति भएन, झ्याम झ्याम ठाउँको ठाउँ अब डेथ भइसकेपछि निकाल्न सक्ने स्थिति नै बनेन।
त्यो माथिबाट हान्यो होइन जुन यो?
हजुर, माथिबाट हान्यो, अब माथि टपबाट हामीले त हान्न त त्यसलाई धेरैचोटि रकेट लन्चर पनि हान्यौँ। रकेट लन्चरले प्रभाव किन पारेन भने ढुङ्गा भएको कारण रकेट लन्चरले अनि प्रभाव पारेन के।
हजुर।
अब बङ्कर उसले सिमेन्टेडकै बनाएको भइदिए भए हुन्थ्यो, अब ढुङ्गा भइसकेपछि अनि रकेट लन्चरले खासै प्रभाव पारेन। त्यसले हामीलाई धेरै क्षति गर्यो, हाम्रो आर्कमा धेरै क्षति गर्यो।
जुन एउटा चाहिँ तपाईँहरूले चाहिँ सेनाको बङ्कर भनौँ अथवा त्यो कब्जा गर्न नसके त्यसले चाहिँ बढी क्षति, बिहानमा पनि बढी क्षति
हजुर, बिहानमा हाम्रो अर्कातिरबाट चाहिँ त्यसले क्षति गर्यो, गर्न त अरू ठाउँमा पनि क्षति भयो, तर त्यो ठाउँमा चाहिँ धेरै क्षति त्यसैले नै गर्यो कि। ढुङ्गाको पहर जस्तो रहेछ ढुङ्गो, त्यसको पुच्छारसम्म त हामी पनि पुग्यौँ, त्यसकै फेटमै गइसकेपछि त हामी पनि घाइते भयौँ। तर त्यो माथि बसेर चाहिँ हानि नै राख्यो क्या, लगातार हानि नै राख्यो। त्यसपछि त्यसलाई हामीले भत्काउन सकेनौँ, त्यसलाई भत्काइदिएको भए कब्जा गर्न सकिन्थ्यो। त्यसलाई भत्काउन नसकिसकेपछि हाम्रो पनि धेरै क्षति भइसकेपछि बिहान पनि भयो, उज्यालो पनि भयो। उज्यालो भइसकेपछि नि हामी ब्याक भइहाल्यौँ, ब्याक भयौँ। ब्याक भइसकेपछि हेलीले चाहिँ अलि धेरै प्रभाव पार्यो। त्यही म्याग्दीबाट नै हेलीले अनि प्रभावकारी त्यो सानो खालको फिस्टे हेलिकप्टर ल्यायो, कताबाट दियो कुन कुन देशले दियो, त्यही हेलिकप्टरले चाहिँ हामीलाई प्रभावकारी अब क्षति बनायो, धेरै क्षति भयो बाटामा पनि धेरै क्षति।
बाटामा कोही ठाउँ त ठुलै लडाइँ भयो।
बाटोमा त्यहीँबाट क्षति हुन सुरु गर्यो। त्यहाँभन्दा पहिला प्रभावकारी हुन्थेन हेलिकप्टरले हानेको, अलि टाढै हुन्थ्यो, ठुलो खालको हुन्थ्यो। हामीले अब तलबाट हानेका लङ रेन्जका हतियारहरूले हानेपछि त्यसलाई अब झार्न सक्ने स्थिति पनि बन्थ्यो, त्यही भएर हाम्रो नजिक आउँथेन। त्यसलाई फेरि लागे पनि अनि बुलेट प्रुफ जस्तो रहेछ, अनि खासै प्रभावकारी नहुने। हान्न त हान्यौँ हामीले, हान्न त तलबाट धेरै हान्यौँ, तर लागे पनि अनि तर्किहाल्ने क्या, तर्किहाल्ने, साइड लागिहाल्ने, अनि यति छिटो यति फास्ट आउने कि झ्यामझ्याम आउने, सर्ट सर्ट अनि खसालिदिने, 81का बमहरू खसाल्ने, अनि सुइँ माथि गइहाल्ने।
हजुर।
अनि बाटोमा पनि धेरै साथीहरू शहीद हुनुभयो हाम्रो त।
त्यहाँ तपाईँहरूले केही प्रहरी लिएर?
प्रहरी पनि हजुर आउनुभएको थियो, सेनाहरूभन्दा पनि प्रहरीहरूलाई हामीले जिपर्काबाट कब्जा गरेर ल्याएको थियो।
हजुर, प्रहरीहरू नै।
त्यो हाम्रोमा पनि थियो, 6-7 जना जति थियो, तर अलि विशेष गरेर उता विशेषको ग्रुपसँग थियो, गण्डकतिरको भनेपछि उतैको ग्रुपले पनि ल्याएको थियो।
हजुर।
त्यो ल्याइसकेपछि ओह्र ल्याएर अनि छोडेको।
उनीहरूलाई चाहिँ अब मानवाधिकारवादीहरूलाई बोलाएर जहाँ पनि हामीले कब्जा गरेकाहरूलाई मानवाधिकारवादीहरूलाई बोलाउने अनि छोडिदिने गर्थ्यौँ। ल्याएर अनि 2-3 दिनसम्म हिँडालेर अनि छोडेको, सकुशल छोडिदिएको।
हजुर। त्यो फर्किने बेला तपाईँहरूलाई चाहिँ विभिन्न ठाउँमा खानाको पनि समस्या भयो, सेनाले चाहिँ उता माथिबाट भुइँबाट पनि आक्रमण गर्ने, अलिकति लामो यात्रा पनि भयो होइन?
भुइँबाट आक्रमण गरेन, त्यो भुइँबाट आक्रमण त गरेन, हेलीले गर्यो।
तपाईँहरूको ग्रुपलाई सायद ताराखोलामा लडाइँ नै भयो त्यहाँ, सायद तपाईँहरूको ग्रुप नभएर अरू ग्रुपसँग होला।
ताराखोलामा अलिअलि भिडन्त हो, धेरै ठुलो होइन, त्यसलाई सामान्य नै मानिन्छ, अलिअलि हो, खासै प्रभावकारी भिडन्त होइन।
हजुर
त्यो आकाशबाट पनि अलिअलि गर्यो, थोरै भिडन्त भइसकेपछि उनीहरू साइड लागिहाले। अनि खानाको त अभाव त भइहाल्छ, अब फिर्ता हुने बेला खानाको अभाव त हुन्थ्यो, हामीले त्यो झेल्थ्यौँ।
हजुर
अब ठुलो फोर्स हुन्थ्यो, जनताले त ठाउँ ठाउँमा अब खानाको व्यवस्था त गरेका थिए बिचरा, अब नपुगेपछि के गर्ने होइन।
हजुर।
ठाउँ ठाउँमा धेरै ताराखोलामा पनि थियो, त्यहाँबाट अलि ओह्र आइसकेपछि अर्को ठाउँमा पनि, ठाउँ ठाउँमा हामी आउने ठाउँमा बाटा बाटामा अब खाना त पकाउनु भएको थियो, अगाडि आएको ग्रुपले भेटाउने, पछाडि आएको ग्रुपले नभेटाउने, त्यस्तो त्यस्तो भयो हो, त्यस्तो त्यस्तो भयो।
तपाईँहरू त्यहाँबाट फर्केपछि जाजरकोटै आउनुभयो कि?
हजुर, जाजरकोटतिरै आयौँ हामी, हाम्रो आफ्नो आफ्नो क्षेत्रमा फर्क्यौँ।
जाजरकोटै आउनुभयो। हजुर
पहिला हामीले अब एउटा क्याम्प आक्रमण गर्दाखेरि चाहिँ सबै देशभरिको फोर्स केन्द्रित गर्थ्यौँ। देशभरिको फोर्स केन्द्रित गर्दाखेरि अब त्यही भएर चाप परेको हो त्यहाँका जनताहरूलाई, अब धेरै भयो नि त, ठेक्नै नसक्ने स्थिति भइसकेपछि खाना पुर्याउन सकेन।
हजुर
जब हामी विकेन्द्रित भएर आफ्नो आफ्नो क्षेत्रतिर लाग्यौँ त्यसपछि चाहिँ अब सबै व्यवस्थापन हुने भयो कि हामी अब हाम्रो क्षेत्रतिर अब हामी यताका भयौँ, हामी यतातिर लागिहाल्यौँ, गण्डकको उतै बसिहाल्यो, अनि उता पूर्वतिरको पूर्वतिर लागिसकेपछि विशेषको विशेषै छुटिहाल्यो, विशेष भनेको रुकुम रोल्पातिरको ग्रुप उतै छुटिहाल्यो।
हजुर।
त्यो भएपछि हामी यता आइसकेपछि आफ्नो आफ्नो क्षेत्रमा गएपछि त आफ्नो आफ्नो तरिकाले रेस्ट गर्ने, खाना खाने सबै अब भइहाल्थ्यो।
तपाईँ कैलालीको आमखैयामा पनि घाइते हुनुभयो होइन?
हजुर,
त्यो अलिक गम्भीरै घाइते हुनुभयो त्यहाँ चाहिँ?
गम्भीरै भन्दा पनि अब मेरो म्याग्दीमा चाहिँ हातमा लाग्यो, मेरो गोली नै लाग्यो, छर्रा लागेन, गोली नै लागेर सट्टै छेडेर नै गएको छ यो हातमा।
हजुर
अनि त्यसपछि आमखैयामा पनि कस्तो भयो भने त्यहाँ पनि गोली नै लाग्यो, मलाई खुट्टामा लाग्यो।
हजुर।
त्यहाँ चाहिँ अलिकति अब शरीरमा खासै लागेन, खुट्टैमा लाग्यो, खुट्टामा लागेपछि हिँड्न नसक्ने स्थिति त बन्यो। अनि त्यसपछि डुगुर्न चाहिँ म डुगुरेरै बाँचेको, त्यहाँ पनि छोपिसकेको थियो मलाई। त्यतिखेर चाहिँ दिउँसो हो कि हामी दिउँसोको लडाइँ हो, हामी राति होइन दिउँसोको।
ए, दिउँसोको लडाइँ हो।
यो सिलेक्टेड फोर्स टास्क फोर्स भनेर उसले सिलेक्ट गरेको थियो, त्यही फोर्ससँग हाम्रो लडाइँ भएको हो। दिउँसोको लडाइँ भइसकेपछि आम्ने सामने जस्तै भयो क्या, आम्ने सामने जस्तै भयो, लखेटा लखेट जस्तै भयो।
हजुर
त्यतिखेर खुट्टामा गोली लागेको थियो, लगभग 5-10 मिनट जति डुग्रेको हो म चाहिँ। अब सानो चुरेहरू सानो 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 डाँडा हुन्छ नि त त्यहाँ त, ती डाँडाहरू क्रस गर्दाखेरि लगभग 5-10 मिनट डुग्रिसकेपछि साथीहरू, म सानो सानो थिएँ, अहिले पो मोटो छु, उतिखेर त सानो सानो त्यो 50-55 किलोको थिएँ।
हजुर।
अनि एकजना भाइले अनि च्याप्पै समातेर काँधमा हालेर डुग्राइसकेपछि भेट्न पाएन, उसले सपोर्ट दियो मलाई।
ए,
अनि खुट्टामा लागेको थियो, अरू शरीरमा चाहिँ लागेन मलाई, खुट्टामा सट्टै खुट्टा छेडेर नै गयो। अनि खुट्टाले टेक्नै नमिलिसकेपछि त्यही पनि डुगुरे भन्नु न, डुगुरे 5-10 मिनट जति डुगुरेर अनि खोला जस्तो थियो, त्यो खोलामा आएर बङ्गै ढलेँ। अनि ऊ भाइले भेटायो, भेटाइसकेपछि च्यापै समाटेर अनि सानो सानी थिएँ क्या, त्यो सर्ट काँधमा हाल्यो, दौडाइहाल्यो फेरि।
त्यो दिउँसोको लडाइँ बाटोको हाइवेको लडाइँ थियो होइन?
हजुर, हाइवेको
तपाईँहरू चाहिँ यता माथिल्लो चुरे क्षेत्रबाट चाहिँ आउनु?
चुरे क्षेत्रबाट गएको थियौँ हामी।
हजुर
ऊ चाहिँ पहिल्यै आएर त्यहाँ ऊ गरेको रहेछ, हामी पहिल्यैदेखि त्यहाँ बसिराखेका थियौँ। ऊ सटासट आयो भन्नु न, आयो, ऊ आफै आयो।
हजुर।
अनि त्यहीँ भिडन्त सुरु भइहाल्यो, जङ्गलमै भिडन्त सुरु भयो। खासै हाम्रो 3-4 जना साथीहरू घाइते भयौँ, उसको पनि त्यस्तो अब धेरै लामो भिडन्त पनि भएन, थोरै त्यही 15-20 मिनटको भिडन्त भइसकेपछि अनि साटसुट साइड लागिहाल्यौँ क्या हामी सबै, उनीहरू पनि हामी पनि त्यस्तो भयो।
त्यहाँ मानवीय क्षति पनि केही त भयो तपाईँहरूको पनि, उता पनि भयो भन्ने तपाईँहरूको ग्रुपबाट चाहिँ?
हाम्रो खासै भएन, घाइते भयौँ हामी, घाइते भयौँ, घाइते चाहिँ धेरै भयौँ, शहीद चाहिँ भएन कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब हामी हाम्रो अर्काबाट भएन, हामी हाम्रो अर्काबाट, हाम्रो मेरो बटालियनबाट चाहिँ
हजुर
एकजना कम्पनी कमान्डर, एकजना म आफै नै घाइते भएँ, घाइते 2-3 जना घाइते भयौँ, शहीद चाहिँ खासै भएन।
हजुर। कति समय लाग्यो उपचार गर्न तपाईँलाई चाहिँ रेस्ट?
खुट्टाको गोली चाहिँ मलाई बेसरी नै यो पछाडिको लास्ट यो नसामा नै परेको थियो, त्यो फोल्ड हुने नसा यस्तो साइडमा परेको कारण धेरै समय लाग्यो मलाई, 2-3 महिना नै लाग्यो, हिँड्नै नसक्ने स्थिति, अब खुट्टा टेक्नै मिल्थेन, त्यो फेरि पुर्रिन टाइम लाग्दो रहेछ, 2-3 महिना जति रेस्ट गरेर बल्ल अलिअलि हिँड्न सकेको।
हजुर।
अनि पछि लगभग 3-4 महिना 5 महिनापछि फर्मेसनमा जोडिएको म।
ए, उपचार चाहिँ नेपालमै
उपचार हजुर नेपालमै आफ्नै साथीहरू, नेपालमै भन्दा पनि आफ्नै साथीहरू नै हुनुहुन्थ्यो डक्टरहरू, उहाँहरूले नै गर्नुभयो उपचार।
बाट सम्भव भयो तपाईँको चाहिँ? हजुर। तपाईँ दोस्रो खारामा पनि लडाइँमा सहभागी हुनुभयो, त्यो एकदमै चर्चित पनि हो र त्यो लडाइँपछि राजनीतिक परिस्थिति नै फेरियो भन्ने कुरा कैयौँ उसबाट टिका टिप्पणी हुने गर्छन्।
हजुर हजुर हजुर
दोस्रो खारालाई कसरी हेर्नुहुन्छ? त्यो पहिला पनि आक्रमण भएको थियो, त्यसमा तपाईँ सहभागी हुनु भएन होइन?
हजुर।
त्यो दोस्रो खाराको लडाइँलाई कसरी सम्झिन चाहनुहुन्छ?
त्यतिखेर चाहिँ अब हाम्रो के थियो भने मोर्चाबन्दी लडाइँको सुरुवात त्यहीँबाटै गर्ने भन्ने थियो।
हजुर।
मोर्चाबन्दी लडाइँ लड्ने, अनि 2-3 दिन भए पनि कब्जा गरेर छोड्ने भन्ने निर्देशन थियो हामीलाई। त्यो चाहिँ पहिलो ट्राई हामीले त्यहाँ गर्दै थियौँ। त्यो भइसकेपछि रातैभरि लड्यौँ। रातभरि लडिसकेपछि दिनभरि पनि लड्ने, टनेल खनेर सुरुङ खनेर भित्र छिरेर भए पनि उसको अब पकाउने खाने त्यहीँ बस्ने।
पकाउने त्यहीँ खाने त्यहीँ।
अब मोर्चाबन्दी लडाइँ भनेपछि अब जति दिन हुन्छ हुन्छ, कब्जा नहुन्जेलसम्म लड्ने भनेको हो क्या।
हजुर
मोर्चाबन्दी लडाइँ भनिसकेपछि लड्ने भन्ने निर्देशन थियो।
हजुर
त्यहाँ कस्तो भयो भने कमान्डरहरूको, डिभिजन कमान्डरहरूको वा यो माथिल्लो डेपुटी कमान्डरहरूको चाहिँ अलिकति उहाँहरूको कनेक्सन मिलेन, अलिकति पछि बुझ्यौँ हामीले, त्यतिखेर हामीलाई थाहा भएन।
हजुर
पूर्वी कमान र पश्चिम कमान थियो, दुईवटा कमानमा गएको थियौँ हामी।
हजुर
एकतिरबाट पासाङ हुनुहुन्थ्यो, एकतिरबाट प्रभाकर हुनुहुन्थ्यो। हामी चाहिँ प्रभाकरको ग्रुपबाट थियौँ। हाम्रो कमान्डर चाहिँ प्रभाकर हुनुहुन्थ्यो, उता चाहिँ अब अर्को आर्कबाट चाहिँ पासाङ हुनुहुन्थ्यो। हामी चाहिँ 2 बजेसम्म लडी नै रह्यौँ त्यहीँ। लास्ट ग्रुप झन् मेरै थियो। म त्यतिखेर एउटा एलएमजी ग्रुपसहित बसिराखेको थिएँ त्यहीँ। हेलिकप्टरले पनि हानिराखेको थियो, हामीले पनि हानिराखेका थियौँ। उसको अब पानी सबै बन्द गरिसकेका थियौँ, पानीहरू काटेर दिउँसै बेलुकै चाहिँ पानीहरू जाने ठाउँ सब काटेर हामीले बन्द गरिसकेका थियौँ। अनि दिनभरि पनि हामीले लडी नै राखेका थियौँ, वरपर छोडेकै थिएनौँ हामीले, हाम्रो अर्को छोडेका थियौँ। क्षति चाहिँ धेरै भइसकेको थियो। मेरो चाहिँ दिउँसो लड्ने एसाल्ट ग्रुपमा परेको थियो। बिहान लडेर साथीहरू घाइते भएकोहरू सब ब्याग भएर अलिक तल आएर बस्नु भएको थियो। हामी चाहिँ अब दिउँसो लड्ने ग्रुपमा थियौँ। दिउँसो लडेर उहीँ लडी नै राखेका थियौँ। उतातिरको ग्रुप चाहिँ 9 बजे नै फिर्ता भइसकेको रहेछ क्या।
हजुर
त्यो उसले थाहा पाएको भए हामीलाई त्यहीँ झिम्रिकै पार्ने थियो। उसले पनि थाहा भएन बिचरा, ऊ पनि भित्र थुनिएको, अब चारैतिरबाट आक्रमण गरिराखेको होला भने ऊ पनि आत्तियो होइन, लडाइँ त भइहाल्यो।
हजुर।
उसले पनि बाहिर निस्केर अब बुझ्न सक्ने स्थिति भएन। हेलिकप्टरबाट ल्याएर खानाहरू के के झारिराखेको थियो। अब झार्न हामीले दिन त्यति सजिलो दिन दिए पनि थिएनौँ, नजिक आएपछि हामीले हानिहाल्थ्यौँ तलबाट। हेली पनि बसाल्न सकिराखेको थिएन। हामी पनि 2 बजीसम्म लड्यौँ। अब त्यो अनि पछि थाहा भएछ के अरे, थाहा भइसकेपछि हामीलाई रिटर्न हुने, रिट्रिट हुने कासन गइसकेपछि 2 बजीतिर फिर्ता भएर निस्क्यौँ।
अर्को दिनको 2 बजेसम्म।
हजुर, राति अब 8-9 बजे, 9 बजे भन्दा 11 बजे हो कि क्या, पहिलो फायर भएको 11 बजीतिरबाट सुरु भएको लडाइँ।
हजुर हजुर
भोलिपल्ट 2 बजेसम्म पनि हामी त्यहीँ थियौँ। हामी अब प्रभाकरको कमानको ग्रुप चाहिँ त्यहीँ थियो, पासाङको ग्रुपको कमानको ग्रुप चाहिँ 9 बजे 9-10 बजीतिर चाहिँ फिर्ता भएछ। त्यो चाहिँ हामीले अब पछि समीक्षा गर्दाखेरि बल्ल थाहा पायौँ, त्यतिखेर थाहा भएन। उहाँहरूको कनेक्सन भएछ पछि, कनेक्सन नै भएन। पहिला त्यो ऊ नै सेटले काम गरेन भन्ने हुन्थ्यो, हामीसँग सेट हुन्थ्यो, सेटले काम गरेन भन्ने भयो। पछि सेटले काम गरिसकेपछि हामी त फर्किसक्यौँ, फर्किनुहोस् भनेर पासाङले अब खबर गरिसकेपछि फिर्ता 2 बजीतिर फिर्ता भइयो। अब क्षति चाहिँ धेरै भयो, सफलता चाहिँ केही भएन।
हजुर।
हामीले केही सफल, आंशिक सफल पनि गर्न सकेनौँ। त्यहाँ चाहिँ एकदम अप्ठ्यारो, भूगोल पनि अप्ठ्यारो थियो, एकदम ऊ डाँडामा, हामी फेरि गहिरोबाट जानुपर्ने स्थिति, डाँडामा पनि एकदम मजबुत तरिकाले पहिलो पनि हानेर असफल भएको, दोस्रो पनि हान्दाखेरि ऊ एकदम मजबुत भएर बसेको रहेछ। अनि त्यसकारण अब काँडे तारहरूदेखि लिएर सबै अनि एकदम मजबुतसँग बसेको कारण केही पनि त्यति क्षति मात्रै बेहोरियो भनौँ न त्यहाँ।
उत्तर दक्षिण कताबाट चाहिँ तपाईँहरू चाहिँ तपाईँको टिमको चाहिँ आर्क थियो त्यहाँ चाहिँ?
त्यो कता पऱ्यो, पूर्वीतिर पऱ्यो क्या, त्यो तल्लो साइड, तल यस्तो डाँडातिरबाट तल्लोतिरबाट तलबाट उकालो गयौँ हामी, यता तलको डाँडातिरबाट, त्यो पूर्व पऱ्यो क्या,
त्यो बारी? हजुर। ए ए बारी थिएन भने त्यहाँ हजुर।
गाउँ थियो, गाउँको डाँडातिरबाट यस्तो उकालो गयौँ क्या हामी।
ए
माथि डाँडातिरबाट ओह्रालो चाहिँ पासाङको ग्रुप झऱ्यो, हामी फेरि तल खोलातिरबाट उकालो गयौँ, हामी फेरि उकालो डाँडातिर गयौँ।
हजुर।
त्यो पूर्वी पऱ्यो कि जस्तो लाग्छ, पूर्व क्षेत्र हो क्या, त्यो बिर्स्यो, धेरै भयो टाइम।
त्यो त्यहाँ चाहिँ एकदमै भूगोलको हिसाबले पनि अप्ठ्यारो, माथिबाट ग्रेनेड फालेपछि त्यसैले अलिक बढी क्षति गर्यो भन्ने कुरा सुनिन्थ्यो।
हजुर, गिर्नेटहरूले क्षति गर्यो। अनि गिर्नेटहरू झ्याम झ्याम हाम्रो साथीहरूले अब बङ्करहरू खनिराखेको ठाउँमा त्यहीमा परेपछि अनि क्षति बढी भयो, क्षति भयो।
हजुर। माथि तल तपाईँहरूले फालेको पनि फेरि फर्केर त्यतै आउने।
फर्केर त्यहाँ आउने जस्तो यस्तो ठाडो उकालो जस्तो, धेरै ठाडो पनि रहन्छ, यस्तो यस्तो टाइपको छ क्या त्यो भूगोल।
हजुर।
रातिमा बिहानमा त राम्रैसँग देख्यौँ हामीले है, ठाडो ठाडो यस्तो यस्तो छ। अनि फालिसकेको पनि अनि त्यो जालीहरूमा अड्डेर अनि फेरि यतै फर्किने, रिटर्न हुने, उहाँ पुगेर फर्किने बेला त पड्किने उसको टाइम आइहाल्यो, अनि ऊ पड्किने भयो। त्यसरी पनि क्षति अब भयो भन्नु न।
कति अगाडिसम्म जानुभयो तपाईँहरू चाहिँ, तपाईँहरूको बङ्करसम्म?
हामी त उसको बङ्करैसम्म थियौँ, उहीँ लास्टैसम्म पनि बङ्करमै थियौँ। उसको यस्ता डाँडातिरको तलतिरको अब एकचोटि गएर हेर्नुपर्ने छ, त्यहाँ गएको छैन म त पछि, अहिले त छोडेर गइसकेको छ भन्ने सुन्ने आहा।
हजुर
तलतिर डाँडातिरको अब पछि त आम्ने सामने देखिन्थ्यो, ऊ पनि उठेर माथिबाट हेरिरहेको थियो, हामी पनि तलबाट हेरिरहेको थियौँ, हान्थ्यो, लाग्थेन हामीलाई, हामीले पनि जिस्काए जस्तो उसले पनि जिस्काए जस्तो अब हानाहान गरिराखेका थियौँ।
हजुर
हामीसँग एलएमजी थियो, एलएमजीले हान्ने, कहिले हेलिकप्टरलाई हान्ने, कहिले त्यसलाई हान्ने गरिराखेका थियौँ।
हजुर।
दिउँसो चाहिँ खासै क्षति भएन, जति भयो राति फर्स्टमा क्षति भयो कि, फर्स्टमा क्षति भयो, दिउँसो चाहिँ खासै भएन।
तपाईँहरू चाहिँ कति बजेबाट त्यहाँ लडाइँमा सुरुवात? तपाईँहरू त बिहान?
11 बजेबाट हो। हामी चाहिँ, म चाहिँ मेरो ग्रुप चाहिँ लास्ट फर्स्ट सेकेन्ड थर्ड तिनवटा साल त थियो के अरे।
हजुर
फर्स्टको अब त्यो फेरि कस्तो थियो, बटालियन वाइज थियो कि, बटालियन भनेको ग्रुपै वाइज, आफ्नो फर्मेसनै वाइज एसाल्ट भइसकेपछि अब फर्स्ट एसाल्ट घाइते भएर फर्किसकेपछि दोस्रो गएर त्यहाँ कभर गर्ने, दोस्रो पनि घाइते भएर फर्किसकेपछि तेर्सो गएर कभर गर्ने, अब त्यस्तो भएको हो कि।
हजुर।
फर्स्ट पनि घाइते भयो, शहीद भयो केही साथीहरू, अब उहाँहरू रिटर्न हुनुभयो, त्यसपछि दोस्रो गयो, त्यसपछि तेर्सो लटमा लास्ट चाहिँ मेरै पऱ्यो कि, हामी पऱ्यौँ।
लास्टसम्म तपाईँहरू बस्नु
अनि त्यसपछि गएर लास्टैसम्म लडियो, लास्ट रिटर्न हुने बेलासम्म लास्ट रिटर्न चाहिँ हामी भएको।
त्यहाँ त्यो उज्यालैमा तपाईँहरू लास्टसम्म बस्दा सेनाले भन्नाले त्यो थाहा पाएन भनौँ होइन तपाईँहरू, नत्र त दिउँसोमा त माथिबाट हेलीबाट पनि आक्रमण गरिराखेको थियो।
खासै प्रभावकारी आक्रमण हुन्थेन त्यतिखेर हेलिकप्टरबाट, सक्थेन हान्न, अलिअलि आउने अलिअलि हान्ने गर्थ्यो, गोली नै हान्ने चाहिँ प्रविधि आइसकेको थिएन। त्यसले हानेपछि अलिअलि बमहरू खसाल्ने हो, खसाल्न त खसालेको थियो बमहरू त, खसाले पनि हेर्ने, आफूले हेर्ने के अरे कता खस्दैछ भन्यो, अब आफूले कभर लिइहाल्यो, कता खस्दैछ भन्यो। त्यति प्रभावकारी आक्रमण गरेन हेलिकप्टरले, उसलाई पनि डर थियो नि त, तलबाट हानिसकेपछि त खस्थ्यो नि त ऊ पनि। त्यतिखेर चाहिँ यो अर्को सानो खालको हेलिकप्टर आइसकेको थिएन कि, पछि आएको हो नि त त्यो त। त्यो भइसकेपछि अनि खासै ऊ भएन,
तपाईँहरूको त्यो आर्कबाट तपाईँहरूको ग्रुपबाट चाहिँ क्षति भयो कि भएन चाहिँ
भयो हाम्रो क्षति भयो, हाम्रो ग्रुपबाट नि भयो।
जुन थर्ड एसाल्टबाट, अरू त फर्स्ट सेकेन्ड एसाल्टबाट त्यहाँ चाहिँ?
अलिअलि घाइते हुनुभयो हाम्रो ग्रुपबाट चाहिँ, त्यो अब शहीदै हुने स्थिति बनेन, तर अब अलिअलि घाइते चाहिँ भयो बिहान पख पनि, तर दिउँसो चाहिँ खासै क्षति भएन।
हजुर
दिउँसो चाहिँ ऊ पनि छपाक छुपुक भित्र बस्यो, अलिअलि फायरिङ गर्ने गर्यो, हेलिकप्टरबाट बाहिर आर्कमा अलिअलि हानिराखेको थियो, हामीले पनि यसो हेर्ने हान्ने यसो हेर्ने हान्ने गरिराखेका थियौँ, हामी जमेरै बसिराखेका थियौँ। अनि त्यसपछि 2 चाहिँ बज्यो, 2 सब बजेसम्म बसिराख्यौँ। उसले निस्किन खोजेको भइदिए भए चाहिँ एक साइडको आर्क खाली भइसकेको रहेछ, उसले थाहा पाएन त्यो पनि, बसिराखेका छन्, बाहिर निस्केपछि हान्छ होला भन्ने माने होला बिचरा, ऊ पनि अब छुपुकै बसिराख्यो।
हजुर।
अनि त्यसपछि हामी 2 बजीतिर फिर्ता भयौँ, केही नहुने जस्तो भइसकेपछि किन बसिराख्नु त्यहाँ भन्ने भयो फेरि, अनि फिर्ता हुने आदेश आयो माथिबाट, अनि त्यही अनुसार फिर्ता भयौँ।
त्यहाँ दोस्रो खारामा चाहिँ प्रचण्ड पनि त्यहीँ नजिकै रहेर तपाईँहरूलाई चाहिँ निर्देशन हौसला दिने गरेको भन्ने पनि सुन्थ्यौँ हामीले, त्यो बारे तपाईँलाई के जानकारी छ?
आउनु भएको छ, हुनुहुन्छ कता नजिकै हुनुहुन्छ भन्ने भयो, हामीसँग चाहिँ भेट भएन, हामीसँग चाहिँ भेट भएन, हुनुहुन्छ नजिकै हुनुहुन्छ भन्ने चाहिँ थियो।
हजुर।
अब सेटबाट चाहिँ उहाँहरूसँग अब प्रभाकर सरसँग अनि पासाङहरूसँग चाहिँ कन्ट्याक्ट भइरहेको छ भन्ने हुन्थ्यो। त्यो त जुनसुकै लडाइँमा पनि उहाँको प्रत्यक्ष ऊ नै हुन्थ्यो, कमान्ड नै हुन्थ्यो, जुनसुकै लडाइँमा नि नजिकै चाहिँ हुनुहुन्थ्यो या हुनुहुन्थेन त्यो हामीलाई थाहा भएन, तर अब प्रत्यक्ष कमान उहाँहरूसँग त्यतिखेर चाहिँ नजिकै हुनुहुन्छ भन्ने जस्तो कुरा चाहिँ सुनेका थियौँ हामीले, तर त्यो चाहिँ खासै थाहा भएन।
तर त्यहाँ चाहिँ नजिकै
अब प्रत्यक्ष कमान त उहाँकै त हुन्थ्यो त, लडाइँमा त अब सेटबाट निर्देशन चाहिँ दिइराख्नुहुन्थ्यो उहाँले।
त्यहाँ खासमा चाहिँ तपाईँहरूको समीक्षा पनि भयो होला होइन पछि, त्यो समीक्षा भएपछि के निष्कर्ष निकाल्यो?
हजुर,
जुन योजना 3 दिन 3 रातसम्म बसेर त्यहीँ पकाएर त्यो कब्जा नहुँदासम्म चाहिँ लडाइँ लड्ने तर जसरी हुन्छ त्यसलाई कब्जा गर्ने भन्ने तपाईँहरूको चाहिँ पार्टीको निर्देशन थियो, तर अर्को टिम चाहिँ किन छिटो फर्क्यो भन्ने कुराको पनि केही समस्या भयो होला, कस्तो समस्यामा चाहिँ के भयो, तपाईँहरूलाई के जानकारी छ त्यस सम्बन्धी चाहिँ?
त्यतिखेर फिर्ता हुनुको कारण चाहिँ अब पूर्वी ग्रुपले पश्चिम ग्रुप फिर्ता भयो, पश्चिम ग्रुपले पूर्वी ग्रुप फिर्ता भयो भने त्यो कोर्डिनेसन नमिल्दाखेरि त्यस्तो समस्या आएको भन्ने भयो। लास्ट समीक्षा चाहिँ कोर्डिनेसन भएन, कोर्डिनेसन नभइसकेपछि ऊ के भयो भयो होइन, थाहा भएन नि त।
हजुर
लडाइँ फायरिङ त उसको हो कि हाम्रो हो त्यो चिनिँदैन। त्यो भएपछि कोर्डिनेसनमा समस्या भएका कारण रिटर्न भएको हो। र अब योजना पनि अलिकति गलत भयो कि भन्ने समीक्षा निस्किया भएको थियो लास्टमा चाहिँ। हामीले अब पहिला अब रिटर्न हुनुको कारण एउटा त्यो पनि भयो के अरे, अब हाम्रोतिर त बेसरी नै क्षति भइसकेपछि अनि रिटर्न हुनु, अब पछि त अब बसिराख्नुको केही औचित्य नै भएन नि त, कब्जा हुने जस्तो भएपछि बस्ने हो।
हजुर
अब कब्जा हुने जस्तो स्थिति भएन भने चारैतिरबाट जमेर बसिराखेको भए हुन्थ्यो।
हजुर
जमेर बस्ने स्थिति नभइसकेपछि एउटा कोर्डिनेसन समस्या भइसकेपछि एउटा ग्रुप रिटर्न भइसक्यो, एउटा ग्रुप रिटर्न भइसकेपछि फेरि गएर त्यहाँ फेरि रिकभर हुने स्थिति पनि थिएन, थाकिसकेको थियो ग्रुप। अनि त्यो भइसकेपछि अनि रिटर्न भयो र अलिकति अब योजना पनि गलत भन्ने निष्कर्ष निस्किसकेपछि त अब स्वीकार्नु बाहेक अरू केही विकल्पहरू थिएन।
हजुर। दोस्रो खारामा चाहिँ लास पनि फिर्ता गर्न नसक्ने अवस्था पनि आयो कतिपय भन्नुहुन्थ्यो होइन, त्यस्तो भयो त्यहाँ चाहिँ।
भयो भयो। हजुर, शहीदहरूको लासहरू केही त्यो काँडेटारभित्रै अड्डिहाल्नुभयो, अनि केही बाहिर भएको चाहिँ हामीले अब व्यवस्थापन गऱ्यौँ, भित्र भएको चाहिँ अब निकाल्न सक्ने स्थिति बनेन।
हजुर
काँडेटारभित्रै छिरेको, अब फर्स्टमा काँडेटार काटेर भित्र छिर्ने भन्ने आदेश थियो, काँडेटार काटेर भित्र छिर्दाखेरि चाहिँ अब यस्तो माथिको काँडेटार मात्रै भन्दा पनि भुइँमा पनि काँडेटार बिछ्याएको रहेछ क्या।
हजुर।
त्यो भएपछि खुट्टाहरू फस्यो, खुट्टा फस्न नमिल्ने, निकाल्न नमिल्ने टाइपको काँडेटारहरू भइसकेपछि अनि निकाल्न सक्ने स्थिति बनेन, भुइँ छुट्ने स्थिति बन्यो।
मानवीय रूपमा के कति क्षति भयो भन्ने त्यो बेलाको समीक्षामा के निष्कर्ष निस्केको थियो तपाईँहरूको चाहिँ?
मानवीय क्षति त बढी नै भयो।
हजुर।
हाम्रो कति भयो होला, 60-65 जना हाम्रै अर्कोतिरबाट भयो होला, उता विशेषतिरबाट कति भयो, टोटलमा कति भयो थियो ठ्याक्कै बिर्सेँ मैले।
तपाईँ धेरै लडाइँ गण्डक अभियानमा पनि सहभागी हुनुभयो होइन, त्यहाँ पनि अब विभिन्न खालका अनुभव अनुभूतिहरू छन्।
हजुर
त्यो बेला लास्ट लडाइँ चाहिँ सुनौलमा तपाईँ चाहिँ सहभागी हुनुभयो, त्यो दिउँसोकै लडाइँ थियो, त्यो भिडियो पनि देख्न सकिन्छ अहिले पनि त्यहाँको।
हजुर।
हो
त्यो लडाइँ चाहिँ हामीले नै लडेको, हामी यताबाट गएको।
हो। हजुर
अनि यो छैठौँ डिभिजन भन्थे त्यतिखेर, छैठौँ डिभिजन नै लडेको हाम्रो।
हजुर
त्यतिखेर कस्तो थियो भने गण्डक अभियानमा जानुपर्ने त्यतिखेर लास्ट लास्ट जस्तो अलि ऊ पनि प्रत्याक्रमणमा आइराखेको, हामी पनि एकदम आक्रमणमा गइराखेको, उसको र हाम्रो एकदम सेन्सिटिभ टाइपको लडाइँ, ठुलो लडाइँ चाहिँ चलिराखेको थियो।
हजुर
त्यतिखेर हामी यताबाट गयौँ। गण्डक अभियानमा गइसकेपछि त्यहाँको साथीहरूलाई अब त्यहाँकै फोर्सलाई चाहिँ बेसरी नै हेपेको जस्तो गरेर आउँदो रहेछ होइन। भूगोलको हिसाबले त त्यति नराम्रो होइन, पहाडी आधा पहाड नै छ नि त त्यहाँ, अब स्याङ्जा अनि पाल्पा अनि गुल्मी यिनीहरू त पहाडै त पऱ्यो त, पहाडी इलाका नै पऱ्यो।
हजुर हो
हाम्रो यहाँ कस्तो थियो भने पहाडी इलाकामा धेरै प्रभावकारी थिएन, कालीकोट जुम्ला भन्नु न, दैलेखमा हामी खुल्लम खुल्ला बस्न पाउने, बस्थ्यौँ, दिउँसै पनि बस्ने, जाजरकोटमा बस्ने, मजासँग रेस्ट गर्न पाउने हुन्थ्यो कि।
हजुर
त्यहाँ चाहिँ कस्तो रहेछ भने बस्न त्यस्तरी नदिने, बढी उसको प्रभाव क्षेत्र भयो नि त गण्डक क्षेत्र भनेपछि उसको बढी सङ्ख्या राजधानीको नजिक भयो।
हजुर। राजधानीको नजिक।
त्यो भइसकेपछि बढी नै त्यस्तो गर्दो रहेछ। हामीले यहीँको जस्तो सोच्यौँ, हाम्रो त भिरन्त हुँदै नै गयौँ हामी त सुरुमा अब बागलुङ हुँदै अब गुल्मी हुँदै छिर्यौँ, गुल्मी अनि स्याङ्जा गयौँ।
हजुर।
स्याङ्जा गएर रेस्ट गर्ने 3 दिन रेस्ट गरेर बस्ने भन्ने थियो। त्यहाँ गइसकेपछि झपाझप हेलिकप्टरबाट हामी बसेकै आर्कमा उसले सेना झारिसक्यो, हेपेरै झारेको त हो नि त्यतिखेर, अलि हेपेको जस्तै गरेर आयो हामीलाई। अनि त्यतिखेर लड्यौँ, हाम्रो पनि अलिकति क्षति भयो मनोकामनामा। क्षति भइसकेपछि अनि अब हामीले अब त्योसँग लडिराख्ने जस्तो स्थिति बनेन। दिउँसो 1 बजीतिर उसले आर्कमा झार्यो, झारिसकेपछि लड्यौँ, बेलुका त्यो 8-9 बजीसम्म लडिसकेपछि हाम्रो पनि केही क्षति भयो, उसको पनि केही क्षति भयो। अनि हामी स्याटसुट त्यहाँबाट निस्केर हिँडिहाल्यौँ।
त्यहाँ तपाईँको के कार्यक्रम पनि थियो? म बैठक जस्तो त्यहाँ थियो?
थिएन कार्यक्रम, केही थिएन, हाम्रो रेस्ट कार्यक्रम मात्रै थियो। रेस्ट हामी धेरै समय हिँडेर गएको थियौँ यहाँबाट, त्यहाँको पार्टीले चाहिँ रेस्ट गर्ने भनेर रेस्टको लागि हामीलाई त्यहाँ छानेको रहेछ भूगोल।
ए हजुर।
तर उसले के गर्यो भने झपाझप हेलिकप्टरबाट ल्याएर बसालेर अनि भिरन्त भइहाल्यो, बस्नै पाएनौँ हामी। त्यहाँबाट लगातार 58 घन्टा हिँड्यौँ हामी।
ए
58 घन्टा हिँडेर अनि गुल्मीको के अर्कै के ठाउँ भन्ने थियो, त्यहाँ गएर 1-2 दिन जति बस्यौँ।
अनि दिनौँ जस्तो नै भिडन्त हुन थाल्यो क्या हामीसँग, दिनौँ जस्तो भिडन्त, सानसाना सानसाना जम्का भेट जस्तो अर्घाखाँची हुँदै त्यहाँ चाहिँ दिनौँ जस्तो ऊ पनि निस्किराख्ने आइराख्ने, हाम्रो पनि हिँडिराखेका छौँ, हामीसँग भिडन्त गरिराख्यो।
पाल्पा, गुल्मी, अर्घाखाँची त्यो साइडमा।
अब हामीले अब ठुला आक्रमणहरू पाल्पा हानियो होइन, पाल्पा हानिसकेपछि अब खासै प्रभावकारी हुन त भयो त्यहाँ, अब हामीले भने जस्तो अब झ्यापझुप कब्जा पनि गऱ्यौँ, यताउता गऱ्यौँ, तर प्रभावकारी अलि ठुलो धक्का दिन सकेका थिएनौँ।
हजुर
अनि त्यो सुनौलमा चाहिँ कस्तो भयो भने अनि त्यहाँ हामी धेरै दिनबाट 4-5 दिन पहिलाबाट त्यहाँ कुरिराखेका थियौँ, निस्किन्छ यहाँ निस्किन्छ आउँछ, आइसकेपछि हान्ने हो यहीँ भनेर त्यही माथि जङ्गलमा बसिराखेका थियौँ हामी, जङ्गलमै त्यही खाना पकाउने खाने त्यही जङ्गलमै बस्ने गरिराखेका थियौँ। अनि दिउँसोको समयमा त्यस्तै 1-2 बजेको थियो होला, 2 बजेको समयमा ऊ आयो बख्तरबन्द गाडीसहित, अनि 2 गाडी, अनि त्यही अब यता बुटोलतिरबाट उता जाने परासीतिर जाने बाटामा आइसकेपछि आयो आयो भन्ने भयो।
हजुर
हामी सिधै माथि डाँडाबाट अब जङ्गलबाट सिधै दौडेर नै गएको हामी, दौडेर नै गएर एकैचोटि झर्याप झुरुप समाउने स्थितिमा गयौँ। उनीहरूसँग चाहिँ बख्तरबन्द गाडी पनि थियो सुरक्षाको लागि होइन, त्यहीले पनि त गोली छेर्थेन, तर कसरी आत्तियो भने झर्याप झुरुप हामीलाई हो। त्यही भएर पनि के खान्थे माओवादीहरूले भनेर भन्थ्यो क्या सेनाले, के खान्थे यिनीहरूले त, के खान्थे गरे, के लाग्ने चिज खाएर यस्तो गर्थे गरे भन्ने हुन्थ्यो।
हजुर
तर हामीले के लाग्ने चिज पेटभरि खानै त पाउँथेनौँ हामीले, के को लाग्ने चिज खाने हो त्यहाँ है।
हजुर
अनि दिउँसै कुनै कभर पनि थिएन त्यहाँ, अब सम्मो ठाउँ, तोरीको बारी थियो, तोरी छरेको गाउँ थियो, सानो सानो घरहरू थियो त्यहाँनिर, बाटोमा तलबाट आएर अनि झर्याप झुरुप गएर अनि सबै हाम्रो तिनटै ब्रिगेड, तिनवटा ब्रिगेडको एउटा डिभिजन थियो, तिनटै ब्रिगेड गएर अनि माथिबाट गएर पुरै गएर झर्याप झुरुप फायरिङ गर्दै गइसकेपछि आत्तिएर बिचरा अब बख्तरबन्द गाडी हुँदा हुँदै पनि त्यो यसले गोली छेक्छ भन्दा भन्दै पनि त्यहाँबाट निस्केर भाग्नेसम्म भयो। हामीले टायरमा हानेर टायर पङ्चर भइहाल्यो, अनि भागेर अनि कोही त सास फेर्न उहाँ परासी पुगे भनेर भन्दै थिए। अनि हामीले 3-4 जना जति कब्जा पनि गऱ्यौँ, हतियार पनि राम्रो 81 कब्जा गऱ्यौँ, एलएमजीहरू, जिपिएमजीहरू अनि इन्सासहरू अनि हामीले कब्जा गऱ्यौँ हतियार राम्रो तरिकाले।
हजुर।
त्यसपछि चाहिँ हाम्रो ड्रेस चाहिँ हरियो हरियो टाइपको थियो, उताको सेनाको कालो थियो। अनि हरियो ड्रेस लगाएका सेनाहरू चाहिँ ए खतरा आउने रहेछन्, यिनीहरूलाई चाहिँ नजानु भने जस्तो भइसकेपछि पछि चाहिँ हामी दिउँसै बस्ने स्थिति बन्यो, खुलम खुल्ला बस्ने स्थिति। त्यसपछि बल्ल अनि ब्याक भएको के त्यो ब्याक भयो। अनि त्यो लडाइँमा चाहिँ दह्रो झापड दियौँ हामीले, दह्रो झापड दियौँ। अनि हाम्रो पनि घाइते भए, साथीहरू शहीद चाहिँ भएनन् त्यहाँ।
त्यहाँ भिडियोमा अहिले पनि देख्न सकिन्छ केही क्लिपहरू होइन, त्यो कहिलेकाहीँ हेर्नुहुन्छ होला, कस्तो लाग्छ अहिले त्यो भिडियो?
हेर्छु आफै पनि देखिन्छ कहिलेकाहीँ।
हजुर
हजुर त्यतिखेर चाहिँ आफैलाई पनि यो होइन क्या, हामीले गरे होइन क्या जस्तो लाग्ने। अहिले त भयो नि त, यत्रो वर्ष भयो, हामीले गरे होइन क्या, यस्तो गरेका थियौँ भने जस्तो लाग्ने।
हजुर
तर लडाइँ चाहिँ यस्तो खतरा लडाइँ भएको थियो कि त्यतिखेर चाहिँ। अनुभव त अहिले त ताजै हुन्छ नि त, सम्झिन्छु म त, सम्झिरहेको छु बेला बेलामा।
हजुर। तपाईँसँग धेरै लडाइँका अनुभव अनुभूतिहरू छन्, अझै हामी अझै ठुला ठुला लडाइँका मोर्चाहरूको विषयमा हामी कुराकानी गरेकै छैनौँ।
हजुर।
समय मिलेसम्म हामी फेरि पछि कुराकानी गर्नेछौँ अरू मोर्चाहरूको विषयमा। व्यस्त हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ हिजोको?
अहिले चाहिँ अब यस्तो हो, हिजो एउटा परिवर्तन भन्ने एउटा सपना देखाइएको थियो, त्यसै मर्न तयार भएका होइनौँ हामी, त्यसै गोली खान तयार भएका होइनौँ।
हजुर
दुःख त हामीले हाम्रो बाबाआमाका लागि त्यति दुःख त हामीले कहिले गऱ्यौँ र होइन? रात भनेनौँ, दिन भनेनौँ, दुःख भनेनौँ, सुख भनेनौँ। अब कुनै लक्ष्य थिएन, लक्ष्य थिएन भन्नाले आफ्नो व्यक्तिगत कुनै उद्देश्य थिएन नि त, लक्ष्य केही थिएन हाम्रो त। अहिले आएर यहाँ बसौँला, व्यापार गरौँला, यो घर बनाउँला, बच्चा बच्ची जन्माउँला भन्ने त हाम्रो कुनै थिएन। हामी त आज मर्ने हो या भोलि मर्ने हो, किनकि मर्नुपर्छ, देशका लागि मर्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने मात्रै एउटा सपना थियो। हामीलाई अध्यक्ष प्रचण्डले देखाइएका सपनाहरू समाजवाद हुँदै साम्यवादसम्म पुग्ने, महिला पुरुष नहुने, भेदभाव नहुने थियो नि त। पहिला धेरै अन्तराल थियो नि त।
हजुर
अहिले पो संविधानमा लेखियो, महिलाको अधिकारको बारेमा लेखियो र पनि त अहिले पनि त भेदभाव छ नि त होइन? भेदभाव नहुनेदेखि लिएर अब जातभात नहुनेदेखि लिएर सबै कुरा देखाइएको सपनाका लागि हामी मर्न तयार भएका थियौँ। आधा शरीर गुमायौँ पनि होइन, घाइते छौँ।
हजुर
मेरो बुढोको झन् अस्ति भर्खरै पनि अपरेसन गरेर एउटा गोली निकालेको हो, पोहोर साल एउटा गोली निकालेको हो, शरीरभरि अझै पनि 4-5वटा गोली छन्। मेरो चाहिँ गोली लाग्यो सटसट छेडेर गयो, तर घाउहरू त ताजै छन् नि त, अझै पनि सम्झिन्छौँ। यति दुःख गरेर ल्याएको यो संविधान भनौँ या यो शासन, यो गणतन्त्र होइन, यसमा आइसकेपछि अलिकति दुःख लाग्ने कुरा कस्तो भन्दाखेरि नेताहरूले नसम्झिँदाखेरि होइन, हामी जस्ता मान्छेहरूलाई हिजो यति दुःख गरेका हुन् है, यति दुःख गरेर ल्याएका हुन् है, यो गणतन्त्र ल्याउनका लागि यिनीहरूको योगदान छ है। अहिले त समाजले पनि बुझिदिनुपर्छ नि त। अहिलेका जेनजी आन्दोलनमा आन्दोलन गरेर एक दिन आन्दोलन गऱ्यौँ र ओहो हामीले त ठुलै परिवर्तन ल्यायौँ भन्ने भयो नि त। अहिले त नेटवर्क छ होइन, समाज उहोहरू छ, यो नेटवर्कका कारण त अहिले त्यो जेनजी आन्दोलन हुन सम्भव भएको हो नि त। नेटवर्किङ नभइदिएको भए, हाम्रै जस्तो स्थिति भइदिएको भए यो सफल हुन्थेन होला नि त। तर अब यी सबैले हाम्रो इतिहासलाई बुझ्नुपर्छ जस्तो लाग्छ कि हामीले गरेका दुःखहरूलाई मात्र ल्याएर 17,000 मार्यो प्रचण्डले भनेर टुङ्ग्याइदिन्छन् नि त, त्यसमा दुःख लाग्छ क्या हामीलाई। 17,000 त प्रचण्डले मारेको होइन नि, 17,000 माओवादीले मारेको होइन नि, यो स्पष्ट पार्नुपर्छ, पत्रकारहरूले पनि पार्नुपर्छ। अस्ति पनि अध्यक्षले बोल्नु भएको छ खुला मञ्चमा होइन, काठमाडौँमा, प्रचण्डले मारिएको होइन नि त, सरकारी पक्षबाट मारिएको छ, हाम्रो पक्षबाट मारिएका त कति कति मात्रै भनेको छ नि त, थोरै त भनेको छ नि त, कति भनेको कि 13,000 चाहिँ सरकार पक्षबाट हो क्या हो, त्यहाँबाट हाम्रो हो नि त। अनि भनिसकेपछि अहिले आएर हाम्रो त हुनु, हामीले खासमा गर्नुपर्ने हो भने त सम्मान त गर्नुपर्छ नि त। हामी दुःख गरेर खासमा त्यहीँभित्र पनि अझ मुख्य अङ्ग भनेको सेना भनिन्थ्यो क्या, माओवादीभित्र पनि सेना भनिन्थ्यो नि त मुख्य अङ्ग। लडाइँ लडेर एउटा लडाइँ लडेपछि अर्को ठ्याक्कै अर्को स्थिति अर्को परिस्थिति जन्मिन्थ्यो क्या त्यतिखेर। भनेपछि त्यति दुःख गरेको हामीलाई अलिकति सम्मान गर्न पनि सकेन। अब समाजले सम्मान त पछि इतिहासले गर्छ या गर्दैन होइन, गर्ला पनि, सम्झेला पनि, तर हाम्रै पार्टीका मान्छेहरूले चाहिँ अलिकति नेताहरूले चाहिँ सम्झिदिए होइन, हामी जस्ता मान्छेहरूलाई कहिलेकाहीँ सम्झिदिए बुझिदिए अलिकति साथीहरू पनि नेताहरू पनि कस्तो भइदिन्छन् बेला बेला भनेपछि त्यो दुःख लाग्छ के। दुःख गरेका साथीहरूलाई सम्झिने भन्दा पनि आफ्ना नातागोता होइन, आफ्ना आफन्तहरूलाई केही दुःख नगरेका युद्धमा अनुभवै नभएका मान्छेहरूलाई ल्याएर सांसद बनाइदिने, मन्त्री बनाइदिने, कुनै अवसरको ठाउँमा लग्दाखेरि उनीहरूलाई लिएर लैदिने, हामीलाई कहीँ पनि केही नसम्झिने। अहिलेको स्थितिमा हेर्दाखेरि हामी जस्तो मान्छे, उहाँ पनि दुःख गरेर आँगैभरि गोली भएर आएको मान्छे हो, म पनि त्यस्तै मान्छे हो। हिजो 55 सालदेखि अहिलेसम्म लगातार पार्टीमै छौँ, पार्टीभन्दा बाहेक कहीँ पनि गएका छैनौँ। तर अहिलेसम्म पनि कुनै ठाउँमा होइन, अवसरको ठाउँमा कहीँ पनि नदिँदाखेरि दुःख लाग्ने, नसम्झिँदाखेरि दुःख लाग्छ। यहीँबाटै यो सुनेर कोहीले सम्झिदिएको भए, हेरिदिएको भए, अनि अरू सम्झिनु पर्ने, हामीलाई हेर्नुपर्ने अरू केही चाहिए होइन, यो फलाना छ है, यो ठाउँमा बसेका छन् है, यति दुःख गरेर बसेका छन् है, यिनीहरू हिजो सेना हुन् है, समस्या परेको बेला हिजो त्यस्तो अप्ठ्यारो स्थितिमा यिनीहरूले जीवनको बलिदान दिन तयार भएका हुन् है भन्ने बुझिदिएको भए भन्ने आशा यति हो, अरू केही छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अरू समयमा चाहिँ तपाईँका अन्य विभिन्न अनुभव अनुभूतिको विषयमा हामी कुराकानी गर्ने नै छौँ।
हस्
आजको लागि भने हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।